रोगहरूको निदान, समस्याको समाधान, तपाईँको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
उहाँलाई धेरै धेरै हृदयदेखि नै म यो समूहको तर्फबाट, हाम्रो यहाँका बुवा आमाहरूको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। किनभने उहाँले चाहिँ आज आएर एक रुपियाँ पनि नलिकन एकदम स्फूर्त रूपमा चाहिँ आमा बुवाहरूको आफ्नो समस्या सोधी सोधिकन यसरी प्यारसँग सबैलाई एउटा औषधि दिनुभयो।
यो चारतिर औषधि जम्मा गरेर यत्रो आयुर्वेदिक औषधि ल्याएर बाँड्ने हाम्रा औषधि विशेषज्ञ म धेरै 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 धन्यवाद दिन्छु।
हामीले यति औषधि किन्दा त्यत्रो चाहिँ 400-500 रुपियाँ पर्थ्यो, यत्रो यत्रो औषधि दिनुभयो। आज चाहिँ उहाँहरूले यत्रो जनतालाई भन्दा म धेरै चाहिँ आभार छु।
हरि बोहरा गुरुजी आउनुभएको छ, जय होस् टेलिभिजनबाट चाहिँ।
औषधि पाउनुभयो?
पाएँ।
पैसा तिर्नु पऱ्यो परेन?
नै, अहिले 4 वर्ष भयो मैले किनेर खाएको, अहिले निःशुल्क पाइयो।
हजुर।
निःशुल्क पाएकोमा बडो खुसी लागेको छ।
हजुर।
यो व्यथा सम्यकले भयो भने फेरि पाउँला कि भन्ने आशा पनि छ, बाँचिरहेदेखि आज खुसी साथ छु।
हजुर।
छाती दुख्ने, घुँडा दुख्ने, उठ्न बस्न नसक्ने अनि पानी खान नहुने।
हजुर।
धन्यवाद, खुसी सधैँ यस्तो भइरहोस् होइन, हामीलाई पनि आनन्द होस्, हजुरको पनि बढाइ बढाइ होस्।
हजुर। हजुर। हजुर।
राम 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 जय गुरु गणेश। हरि बोहरा गुरुजी आउनुभएको छ, जय होस् टेलिभिजनबाट चाहिँ हामी उहाँलाई चाहिँ नारायण राम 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 गर्छौँ स्वागत।
फेरि फेरि पनि म यो जय होस् टिभीमा सम्पर्क गरेर फेरि अरू अरू औषधि पनि लिन आउँछु र अरू बिरामीहरूलाई नि यहाँ यस्तो ठिक हुँदो रहेछ, यो औषधि खानु भनेर भन्छु।
औषधि निःशुल्क।
हजुर, मेरो त फुपू तेन्जिङ।
कति वर्ष हुनुभयो?
71।
हजुरको समस्या के के हुन्?
मेरो छाती दुख्ने।
औषधि पाउनुभयो?
पायो।
औषधि पैसा तिर्नुभयो?
तिरेन।
पैसा तिर्नु परेन?
तिर्नु परेन।
हजुर खुसी हुनुहुन्छ?
खुसी छु हजुर।
मेरो यो जम्मै जिउ करकरी खाने, यो पाता पाखुरा दुख्ने, पेट सोला हान्ने।
कति भयो यस्तो भएको हजुरलाई?
भयो 2-4 महिनै भयो। अनि अर्थो औषधिहरू खाइराखेको, त्यसले अलि भेटेन।
हजुर।
अनि यहाँको औषधि खाँदा राम्रो हुन्छ कि भनेर यहाँ आएको। निःशुल्क रमाइलो लागेको छ।
चिलाउने भयो यहाँ, यो अब खुट्टामा दाद आइरहेको छ, कान दुख्छ, खुट्टा चिलाएर जम्मै पैताला फुटिरहेछ, ग्यास्ट्रिक उल्टी हुने ग्यास्ट्रिक छ।
हजुर। हजुर।
अब हर्निया चाहिँ भर्खर 3 महिना अब अपरेसन गरेको, अब सबै पैसा तिर्नु परेन, खुसी छु।
हजुर। खुसी हुनुहुन्छ?
मेरो चाहिँ के पहिले म यो आयुर्वेदिक सम्बन्धीको औषधि खाइरहेको छु होइन, मैले किनेर खान्थेँ जडीबुटी।
आज हजुरलाई हामीले आयुर्वेदिक औषधि दियौँ, औषधि पाउँदा कतिको खुसी लाग्यो?
गर्व चाहिँ सुन्न सुगन्ध मिसाए जस्तै भइरहेछ।
हजुर।
हजुरलाई धन्यवाद।
पैसा तिर्नु पर्यो कि परेन?
यहाँ तपाईँहरूलाई एक पैसा तिर्नु परेन, मैले त पैसा धेरै तिरेर खाइरहेको छ जडीबुटी। चाहिँ हजुरलाई अस्ति आएर चाहिँ भेट्दा अब चाहिँ आउनुभयो, शुक्रबार आउनुहुन्छ अरे भन्ने कुरो गरेको थिएँ। हेरौँ कस्तो रहेछ उहाँहरूसँग भन्न कार्ड राखेको थिएँ। हरि बोहरा डक्टर हुनुहुन्न रहेछ, उहाँसँग चाहिँ केही प्रश्न राखौँला भनेको थिएँ। अहिले माथि जानुभएको छ, फेरि पछि असार 3 गते आउँछु भन्नुभएको छ। मलाई चाहिँ धेरै चाहिँ पहिल्यैदेखि आयुर्वेदिक औषधि खाइरहेको चाहिँ मलाई यो धेरै गर्व लाग्यो। हामीले यति औषधि किन्दा त्यत्रो चाहिँ 400-500 रुपियाँ पर्थ्यो, यत्रो यत्रो औषधि दिनुभयो। आज चाहिँ उहाँहरूले यत्रो जनतालाई भन्दा म धेरै चाहिँ आभार छु।
जय होस् टेलिभिजनले आज असाध्यै धेरै पुण्यको काम गर्नुभएको छ। किनभनेदेखि मेरो खुट्टा पोलिरहेको छ, मेरो पेट दुखिरहेको छ, मलाई झमझमाइरहेको छ, रातमा निन्द्रा लाग्दैन, म सुत्न सकिरहेको छैन गुरुदेव, मैले के गर्ने होला, हामी कहाँ जाने होला भनेर बुढा आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू जो एकदम रोदन गरिरहनु भएको थियो, एउटा भाग्यले हामीलाई उहाँहरू जुराइदिएको जस्तो भइरहेछ। उहाँहरू अस्ति आएर हजुरहरूले चाहिँ नि यो सबैको समस्या बुझेर खिचेर लिएर जानुभएको थियो। आज औषधि पाउँदाखेरि असाध्यै हर्ष विभोर भएको छु म। किनभनेदेखि उहाँहरूले यहाँ सयौँजना मान्छेहरूलाई आज चाहिँ जसको जसको तपाईँको समस्या के हो आमा, तपाईँको बुवाको समस्या के हो भनेर सबको समस्या बुझेर समस्या अनुसारको जुन आयुर्वेदिक औषधि दिनुभएको छ, यो पुण्य काम गर्नुभएको छ उहाँहरूले। उहाँलाई धेरै धेरै हृदयदेखि नै म यो समूहको तर्फबाट, हाम्रो यहाँका बुवा आमाहरूको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हाम्रा वृद्धहरूलाई यत्रो दया आउनु, यो एक ठाउँ पाइने औषधि होइन, हिमालमा, तराईमा, सुदूर भनौँ न मध्य पहाडमा यो चारतिर औषधि जम्मा गरेर यत्रो आयुर्वेदिक औषधि ल्याएर बाँड्ने हाम्रा औषधि विशेषज्ञ, जडीबुटी विशेषज्ञका कर्मचारीहरूलाई म धेरै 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 धन्यवाद दिन्छु। तर यो औषधि चान्चुने नठान्नु है सबैले। यो औषधि त जडीबुटी औषधि हो, यसले न रियाक्सन गर्छ न केही गर्छ। यो जडीबुटी औषधि अलि लामो समय खानुपर्ने मात्रै हो। यो जडीबुटीको नाउँ जम्मै भन्ने भने भन्थे म, फुर्सद भएन, अब मान्छे गइसक्यो भनौँ भने के भनौँ। यो जडीबुटी त चान्चुने कुरो होइन। हिमालदेखि तराईदेखि मध्य पहाड यो 18 ठाउँमा जम्मा गर्नुपर्ने चिज हो। यो फुत्त गएर एउटा खोल्सा गएर टिपेर ल्याउने चिज होइन यो। यो अब कति मेहनत होला यो जम्मा गर्नलाई। र यत्रा वृद्ध वृद्धाहरूलाई सारालाई दया गरेर हजुरहरूले यत्रो दया गर्नुभएकोमा कोटी कोटी नमस्कार।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गर।